फागुन 21मा निर्धारित चुनावका लागि तयार रहेको निर्वाचन आयोगको भनाई। मतदाता नामावली संकलन गर्न ऐन संशोधन गर्नुपर्ने, चुनावको वातावरण बनाउन सबै पक्षलाई सरकारको आह्वान। नेपालको राजनीतिक परिवर्तनप्रति शक्ति राष्ट्रहरूको चासो, शान्ति र स्थायित्व कायम गर्न निरन्तर सहयोग गर्ने भारतको प्रतिबद्धता। बदलिदो परिस्थितिमा सबै राजनैतिक शक्तिबीच नवीन समझदारी गर्न राप्रपाको माग, नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्न आग्रह। बेलायत भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध प्रदर्शन र साफ अन्डर 17 च्याम्पियनसिप फुटबलमा आज नेपाल र बंगलादेश बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले आगामी फागुन 21 गते घोषित निर्वाचन गर्न तयार रहेको बताएको छ। चुनावी सरकारका गृहमन्त्री र सरकारी अधिकारीहरूसँगको छलफलमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनका लागि तयारी सुरु भइसकेको बताउनुभयो। चुनावका लागि आफूहरू तयार रहेको भन्दै भण्डारीले भन्नुभयो,
निर्वाचन आयोग निर्वाचन सम्पन्न गर्न तयार छ। त्यो प्रयोजनलाई पूर्व तयारी हामीले सुरु गरिसकेका छौँ र त्यसमा हाम्रो सबै कर्मचारी साथीहरू खटिसक्नु भएको छ र सबै जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालयमा रहेका मौजुदा सामानको तथ्य र तथ्याङ्क सङ्कलन गर्ने काम हामीले सुरु गरिसकेका छौँ। कतिपय निर्वाचनको सन्दर्भमा आवश्यक सामग्रीहरू हामीले अहिलेको निर्वाचनमा खरिद गर्नुपर्ने छैन। हामीले पूर्ण प्रतिस्पर्धात्मक रूपमा निर्वाचनको सामान खरिद गर्न सक्यौँ भने स्वच्छ, निष्पक्ष भएरै निर्वाचन गर्ने र अति मितव्ययी निर्वाचन गर्ने र निर्वाचन आयोगको निष्ठामा कसैले शङ्का गर्ने ठाउँ रहँदैन भन्ने कुरो आयोगले विश्वास गर्छ।
आयोगले मतदाता नामावली सङ्कलनका लागि देखिएको कानुनी अडचन हटाउनु पर्ने बताएको छ। त्यसका लागि सरकारले अध्यादेश मार्फत ऐनमा सामान्य संशोधन गर्न सक्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले बताउनुभयो।
निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि मतदाता नामावली सङ्कलन गर्न थोरै हामीलाई कानुनले अवरोध सृजना गरेको छ। त्यो अवरोधको सन्दर्भमा माननीय मन्त्रीजीसँग मैले व्यक्तिगत रूपमा पनि कुराकानी गरिसकेको छु र यो प्रयोजनको लागि एउटा ऐनको एउटा दफामा सामान्य संशोधन गर्ने प्रयोजनको लागि एउटा अध्यादेश ल्याइयो भने भएको ऐन पनि नखलबलिने र निर्वाचन सम्पन्न गर्न पनि हामीलाई अप्ठ्यारो नहुने स्थिति छ।
यसैबीच निर्वाचन आयोगले विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउन समेत ऐन संशोधन आवश्यक भएको बताएको छ। कानुन संशोधनका लागि कार्यदल गठन गर्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले बताउनुभयो।
विदेशमा रहेको मतदाताहरूको मत सङ्कलन गर्नुपर्ने टड्कारो माग रहेको सन्दर्भमा कानुनमा के के समस्याहरू छन्, बाधा अडचन छन्, त्यो बाधा अडचन र समस्या फुकाउने प्रयोजनलाई कुन कुन कानुन संशोधन गर्नुपर्छ, यो हामीले विज्ञ एउटा टोली बनाउँछौँ, अध्ययन गर्छौँ। त्यो अध्ययनको निष्कर्ष आइसके पछाडि के गर्न सकिन्छ भन्ने कुरो साधिकार मन्त्रालय अथवा माननीय मन्त्रीज्यू समक्ष पेश गर्छौँ।
मतदाता नामावली ऐन अनुसार निर्वाचन मिति घोषणा भएपछि निर्वाचन प्रयोजनका लागि नाम दर्ता गर्न नमिल्ने भएकाले सो प्रावधान संशोधन गर्नुपर्ने भएको हो। प्रतिनिधि सभा निर्वाचनमा भदौ 27 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराउनेले भोट हाल्न पाउने भएकाले सो ऐन संशोधन गर्ने सरकारको तयारी छ।
यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले फागुन 21 गतेका लागि निर्धारित निर्वाचन गर्ने वातावरण बनाउन सबै पक्षलाई आग्रह गर्नुभएको छ। निर्वाचन आयोगसँगको छलफलका क्रममा गृहमन्त्री अर्यालले युवा पुस्ताको चाहना अनुसार गठित अन्तरिम सरकार निर्वाचनका लागि प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। निर्वाचनलाई सरकारले अर्जुन दृष्टि बनाएको भन्दै उहाँले भन्नुभयो,
यो सरकार गठन नै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा पूरा गर्ने सन्दर्भमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नका लागि भएको विषय यहाँहरू सबैलाई अवगत नै छ। वर्तमान सरकार सोही मितिलाई अर्जुन दृष्टिमा राखेर आफ्ना काम कारबाही अगाडि बढाइसकेको बेहोरा म सबैलाई जानकारी गराउन चाहन्छु। म यस अवसरमा सबै दल र स्वदेश एवं विदेशमा रहनुभएका नेपालीहरूलाई निर्वाचनका लागि आवश्यक वातावरण सिर्जना गर्न आफ्नो तर्फबाट पहल गर्न अनुरोध गर्न चाहन्छु।
मतदाता नामावली संकलन लगायत कार्यका लागि आवश्यक तयारी र कानून बनाउन सरकारले काम अघि बढाउने गृहमन्त्री अर्यालको भनाइ थियो। योग्य सबै मतदातालाई निर्वाचनमा सहभागी गराउनुपर्ने उहाँले उल्लेख गर्नुभयो।
निर्वाचनमा मतदान गर्न योग्य भइसकेका तर नामावलीमा समावेश नभएका मानिसहरूलाई समावेश गर्न, जनतालाई बढीभन्दा बढी छनौटको अवसर प्रदान गर्नको लागि नयाँ दलहरू दर्ताको लागि अवसर प्रदान गर्न एवं निर्वाचनको स्वीकार्यता बढाउनको लागि निर्वाचन आयोगले उपयुक्त देखेका अन्य कार्यहरू गर्न आवश्यक पर्ने कानुनी एवं अन्य सुधारको लागि सरकार तयार रहेको बेहोरा पनि जानकारी गराउन चाहन्छु।
सरकार र निर्वाचन आयोगले चुनावको तयारी गरेसँगै कतिपय दलहरूले पनि निर्वाचनका लागि अघि बढ्न मातहतका निकायलाई निर्देशन दिइसकेका छन्।
दक्षिणी छिमेकी भारतले नेपालमा शान्ति र स्थायित्व कायम गर्न निरन्तर सहयोग गर्ने बताएको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँगको टेलिफोन कुराकानीमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले शान्ति र स्थायित्व कायम गर्न सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। सामाजिक सञ्जालमा लेख्दै भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री कार्की नेतृत्वको सरकारलाई भारतले सहयोग गर्ने उल्लेख गर्नुभएको हो। नेपालको परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री कार्कीसँगको कुराकानीमा भारतीय प्रधानमन्त्री मोदीले नेपालले अघि सारेका प्राथमिकताका क्षेत्रमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँहरूबीच आपसी साझेदारी र द्विपक्षीय सहकार्यलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। सो अवसरमा नेपालकी प्रधानमन्त्री कार्कीले पछिल्लो घटनाक्रमबारे जानकारी गर्नुहुँदै निर्वाचनलाई सरकारको सर्वोच्च प्राथमिकतामा राखिएको बताउनु भएको थियो। नेपालमा भएको राजनीतिक परिवर्तनलाई लिएर विभिन्न देशले चासो देखाएका छन्।
यसैबीच नेपालका लागि चिनिया राजदूत छङ सोङले प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज राजदूत छनले प्रधानमन्त्री कार्कीलाई भेट्नु भएको हो। काठमाडौँ स्थित चिनिया राजदूतावासका अनुसार राजदूत छनले प्रधानमन्त्री कार्कीलाई बधाई दिनुभएको छ। त्यस्तै दुई मुलुक बीचको मित्रता र सहकार्यलाई अझ प्रगाढ बनाउने विषयमा समेत छलफल भएको राजदूतावासले जनाएको छ। यसैबीच प्रधानमन्त्री कार्कीसँग नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसनले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटमा उहाँहरूबीच आपसी हितका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्री कार्कीले अमेरिकाले नेपाललाई पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद दिँदै आगामी दिनमा समेत त्यसले निरन्तरता पाउने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा राजदूत थम्पसनले अमेरिकी सरकारका तर्फबाट नेपाललाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आज एकै दिन चीन र अमेरिकाका राजदूतले प्रधानमन्त्री कार्कीलाई भेटेका हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बदलिँदो परिस्थितिमा सबै राजनैतिक शक्तिबीच नवीन समझदारी गर्नुपर्ने माग गरेको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय सार्वजनिक गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशलाई दीर्घकालीन द्वन्द्वमा जानबाट जोगाउन नवीन समझदारी हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
भविष्यमा देशमा थप धनजनको क्षति हुन नदिन, देशलाई दीर्घकालीन द्वन्द्वमा जानबाट जोगाउन र भूराजनीतिक चक्रव्यूह र वैदेशिक हस्तक्षेपबाट देशलाई जोगाएर नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्न सबै राजनैतिक शक्तिहरूका बीचमा नवीन समझदारी आवश्यक छ।
त्यस्तै राप्रपाले 2046 पछि उच्च तहमा पुगेका नेता र कर्मचारी लगायतको सम्पत्ति छानबिन हुनुपर्ने लगायत माग समेत अघि सारेको छ। जेनजी पुस्ताको विद्रोहलाई सम्मान गर्दै भ्रष्टाचार अन्त्यका लागि काम गर्नुपर्ने भन्दै अध्यक्ष लिङ्गदेनले भन्नुभयो,
2046 साल पछिका सबै उच्च पदस्थ नेता, कर्मचारी र उनका आफन्तहरूको समेत सम्पत्ति छानबिन, प्रदेश संरचनाको खारेजी, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था, अभिभावकीय संस्थाको रूपमा राज संस्था, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, संवैधानिक अङ्गहरूमा स्वतन्त्र र निष्पक्ष नियुक्तिको सुनिश्चितता, जेनजी विद्रोहपछिको परिवर्तनलाई विगतका गल्ती कमी कमजोरीलाई सच्याउने, देश बनाउने, भ्रष्टाचारको सदाका लागि अन्त्य गर्ने अवसरका रूपमा उपयोग गर्न सबैलाई हार्दिक अनुरोध गर्दछ।
यसैबीच राप्रपाले 24 गतेको आन्दोलनमा भएका आगजनी र तोडफोडमा आफ्ना कार्यकर्ताको संलग्नता नरहेको दावी गरेको छ।
गत भदौ 23 र 24 गते देशभर भएको जेनजी आन्दोलनका क्रममा कर्णाली प्रदेशका 55 भौतिक संरचनामा क्षति पुगेको छ। प्रदेशका सरकारी र भौतिक संरचनामा ठूलो क्षति भएको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। आगजनी, तोडफोड र चोरीका कारण भौतिक संरचनामा क्षति पुगेको प्रहरीको भनाइ छ। संघीय सरकारी कार्यालयतर्फ 1 पूर्ण, 2 आंशिक र सामान्य 3 गरी 6 कार्यालयमा क्षति पुगेको छ। प्रादेशिक कार्यालयतर्फ 4 पूर्ण र 3 आंशिक गरी 7 कार्यालयमा क्षति पुगेको प्रदेश प्रहरी कार्यालय सुर्खेतको तथ्याङ्क छ। त्यस्तै जिल्ला तथा स्थानीय तहका 18 भौतिक संरचनामा क्षति पुगेको छ। त्यस्तै 9वटा निजी भौतिक संरचनामा क्षति भएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक केदार खनालले जानकारी दिनुभयो।
सभामुख देवराज घिमिरेले जेनजी आन्दोलन पश्चात उचित ढंगले अगाडि बढ्नु सबैको दायित्व भएको बताउनु भएको छ। नयाँ बानेश्वर स्थित आन्दोलनको क्रममा ध्वस्त भएको संसद भवनको अवलोकनका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दा सभामुख घिमिरेले अहिलेको अन्तरिम सरकारले सबै समस्याहरू समाधान गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले प्रतिनिधि सभा विघटन नगरी संसदबाट समाधान खोजिएको भए उचित हुने उल्लेख गर्नुभयो। सभामुख घिमिरेले दुर्घटना निम्त्याउनुभन्दा अन्य माध्यमबाट समस्या समाधान गर्न सकिने अवस्था रहेको जिकिर गर्नुभयो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सेवा प्रवाहमा कुनै प्रकारको ढिलासुस्ती नगर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। विभिन्न मन्त्रालयका मन्त्री, प्रमुख सचिवहरूको उपस्थितिमा आज मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा बसेको लुम्बिनी प्रदेश विपद व्यवस्थापन परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले सेवा प्रवाहमा सुधार आवश्यक रहेको बताउनु भएको हो। यसैबीच लुम्बिनी प्रदेशसभाको छैटौं अधिवेशन अन्त्य भएको छ। प्रदेशसभा सचिवालयले आज सूचना जारी गर्दै भदौ 31 गते राति 12 बजेदेखि नै प्रदेशसभाको छैटौं अधिवेशन अन्त्य भएको जानकारी गराएको हो।
सिरहा प्रशासनले आफ्नो कार्यालय आफै बनाऊ अभियान सुरु गरेको छ। प्रमुख जिल्ला अधिकारी नेतृत्वको जिल्ला सुरक्षा समितिका अधिकारीहरूले आज क्षतिग्रस्त कार्यालयहरूको निरीक्षण गर्दै सो अभियान सुरु गरेका हुन्। उनीहरूले पहिलो चरणमा सिरहा नगरपालिका, औरही गाउँपालिका, नवराजपुर गाउँपालिका, भगवानपुर गाउँपालिका, सुखीपुर नगरपालिका, लाहान नगरपालिका लगायतको कार्यालय निरीक्षण गरेका थिए। जनप्रतिनिधि तथा कार्यालय प्रमुख लगायतका कर्मचारीलाई आफ्नो कार्यालय आफ्नो शाखा आफै बनाउने लक्ष्यसहित अघि बढ्न प्रमुख जिल्ला अधिकारीले आग्रह गर्नुभएको छ। आन्दोलनका क्रममा सिरहामा 41वटा सरकारी कार्यालयमा तोडफोड, लुटपाट र आगजानी भएका थिए।
आन्दोलनको मौका छोपी महोत्तरीको जलेश्वर कारागारबाट फरार 210 कैदी कारागार फर्किएका छन्। सो कारागारबाट 575 कैदीबन्दी फरार भएका थिए। जलेश्वर कारागार प्रशासनले फरार कैदीबन्दीका परिवार र आफन्तलाई सम्पर्क गरी उनीहरूलाई कारागार फर्काउने काममा लागेको कारागार प्रमुख अशोक छेत्रीले बताउनुभयो। उहाँका अनुसार अहिले दैनिक 4-5 जना कैदीबन्दी कारागार फर्किरहेका छन्। त्यस्तै प्रहरीले भारतीय सीमावर्ती क्षेत्रबाट केही कैदीबन्दीलाई पक्राउ गरेको थियो। यसैबीच भदौ 24 गतेको आन्दोलनका क्रममा मध्य प्रदेशबाट 50 जना भारतीय कैदी कारागार फोडेर भागेको प्रहरीले जनाएको छ। हत्या, हात हतियार, खरखजाना, डकैती, लागु औषध, अपहरण तथा शारीरिक बन्धक र जबरजस्तीकरणी मुद्दामा कैद सजाय भोगिरहेका भारतीय कैदी भागेका हुन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। धितोपत्र बोर्ड नेपाल सेवनले सेयर निष्कासन गर्न ढिलाइ गर्दा ऊर्जा क्षेत्रका लगानीकर्ताले मात्र 1 खर्ब 8 अर्ब 50 करोड रुपियाँ गुमाएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले दावी गरेको छ। इपानले आज सेवनलाई पठाएको पत्रमा सेयर निष्कासन गर्न ढिलाइ हुँदा लगानीकर्ताले सो रकम गुमाएको उल्लेख गरेको हो। सेवनका अध्यक्ष सेवनमा नियुक्ति नभएको तथा कुनै पनि कानुनमा नभएको सेयर निष्कासनका लागि 90% भन्दा बढी नेटवर्थ हुनुपर्ने लगायतका कारण देखाउँदै सेवनले त सेयर निष्कासनमा ढिलाइ गर्दै आएको इपानको आरोप छ।
वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 2 महिनामा 39 अर्ब 15 करोड 55 लाख रुपैयाँ राजस्व संकलन गरेको छ। भन्सार विभागले चालु आर्थिक वर्षको 2 महिनासम्म कार्यालयलाई 43 अर्ब 3 करोड राजस्व संकलन गर्ने लक्ष्य निर्धारण गरेकोमा सो अवधिमा भने लक्ष्यको 90.99% राजस्व संकलन गरेको हो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णुप्रसाद गेवालीले भदौ महिनामा विषम परिस्थितिमा पनि राजस्व संकलन उत्साहजनक भएको जानकारी दिनुभयो। वीरगञ्ज भन्सार कार्यालयले भदौ 12 गते एकै दिनमा 2 अर्ब 37 करोड राजस्व संकलन गरेको छ।
सडक विभागले भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा क्षति पुगेको सडक मर्मत गर्ने तयारी गरेको छ। प्रदर्शनका क्रममा विभिन्न स्थानमा टायर, दाउरा, गाडी जलाउँदा कालोपत्रे पग्लेर खाल्डो परेको ठाउँमा विभागले पुनः कालोपत्रे गर्ने काम सुरु गर्न लागेको हो। यसका लागि क्षतिग्रस्त सडकको विवरण सङ्कलनको काम सुरु गरिएको विभागले जनाएको छ। प्रदर्शनका क्रममा काठमाडौँ उपत्यकासहित मुलुकको विभिन्न भागमा रहेका राजमार्ग तथा सडकमा खाल्डो परेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको विपक्षी दल कंग्रेसका नेता राहुल गान्धीले त्यहाँको निर्वाचन आयोगले मत चोरी गर्नेहरूको बचावट गरेको आरोप लगाउनु भएको छ। निर्वाचन आयुक्त गणेश कुमारले मत चोरी गर्नेहरूको बचाउ गरेको गान्धीले आरोप लगाउनु भएको भारतीय संचार माध्यमले जनाएका छन्। पत्रकार सम्मेलनमा गान्धीले महिला, दलित र आदिवासीको मत चोरी गरेर कंग्रेसमा मतदाताको नाम हटाइएको उल्लेख गर्नुभएको छ। भारतीय जनता पार्टी भाजपालाई चुनाव जिताउन नाम नै हटाएको गान्धीले आरोप लगाउनु भएको हो। यसअघि गान्धीले बिहारमा मत चोरी भएको घटनामा प्रमाण पेश गर्ने बताउनु भएको थियो। यता भारतीय निर्वाचन आयोग र भाजपाले भने आरोप निराधार भएको बताउँदै आएको छ। निर्वाचन आयोगले बारम्बार गुनासो गर्दा समेत बेवास्ता गरेको गान्धीको भनाइ छ। सो विषयमा भारतीय पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले समेत समर्थन गरेका छन्।
बेलायतको राजकीय भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध प्रदर्शनी भएको छ। भ्रमणमा रहेका ट्रम्पको स्वागत भइरहेका बेला लन्डनबाट 40 किलोमिटर दूरीमा पर्ने स्थानमा अधिकारवादी संस्थाहरूले विरोध जनाएका हुन्। एमनेस्टी इन्टरनेसनल, गर्भपतन अधिकार जस्ता महिला अधिकारकर्मी र प्यालेस्टिनी समर्थक कार्यकर्ता लगायत संस्था समर्थित समूहले ट्रम्पलाई स्वागत नगरिएको भन्दै प्रदर्शन गरेका हुन्। बेलायतमा गरिएको एक सर्वेक्षणले 45%ले ट्रम्पलाई आमन्त्रित गर्नु गलत भएको बताएका छन् भने 30%ले सो कदम सही भएको प्रतिक्रिया दिएका छन्। ट्रम्प विरुद्ध भएको सो विरोध प्रदर्शनलाई व्यवस्थित गर्न 1600 बढी प्रहरी परिचालन गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। श्रीलंकामा जारी साफ अन्डर 17 च्याम्पियनसिप फुटबलमा आज नेपाल र दुई पटकको विजेता बंगलादेशबीच प्रतिस्पर्धा हुँदैछ। कोलम्बो स्थित रेसकोर्स ग्राउन्डमा हुने खेल नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। च्याम्पियनसिपमा नेपालले दोस्रो र बंगलादेशले पहिलो खेल खेल्न लागेका हुन्। आजको खेल जितेमा नेपाल समूह ए को विजेताका रूपमा सेमी फाइनल पुग्नेछ। यसअघि आफ्नो पहिलो खेलमा नेपालले घरेलु टोली श्रीलंकामाथि 2-0को जित निकालेको थियो। बंगलादेश जितका साथ प्रतियोगिताको सुरुवात गर्ने लक्ष्यमा हुनेछ। समूह एमा नेपाल, श्रीलंका र बंगलादेश छन्। शीर्ष दुई टोली सेमी फाइनल पुग्ने भएकाले आजको नतिजाले समीकरणमा प्रभाव पार्नेछ। अर्को समूह बीमा भारत र पाकिस्तानले आफ्नो पहिलो खेल जितिसकेका छन्। त्यो समूहमा मालदिप्स र भुटान पनि छन्। भारत च्याम्पियनसिपको सर्वाधिक सफल टोली एवं 6 पटकको च्याम्पियन हो भने बंगलादेशले 2 र पाकिस्तानले 1 पटक उपाधि जितेका छन्। नेपालले भने 4 पटक फाइनल खेल्दा पनि उपाधि उचाल्न सकेको छैन।
एएफसी एसियन कप छनौट 2027 अन्तर्गतका होम एन्ड अवे खेल भियतनाममा गर्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्णयप्रति कार्यसमिति सदस्यहरूले असहमति जनाएका छन्। नेपालले छनौट अन्तर्गतका खेल अक्टोबर 9 र 14मा भियतनाममा खेल्ने र नोभेम्बर 18मा मलेसियासँग उसको मैदानमा खेल्ने भएपछि एन्फा कार्यसमिति सदस्यहरूले असहमति जनाएका हुन्। घरेलु खेलहरू विदेशी भूमिमा सारिएको विषयमा छलफल नगरिएको र आधिकारिक जानकारी पनि नदिएको उनीहरूको भनाइ छ। कार्यसमितिका सदस्यले लाखौं समर्थकलाई आफ्नै भूमिमा राष्ट्रिय टोलीलाई समर्थन गर्ने अवसरबाट वञ्चित गर्नु फुटबलप्रतिको उत्साह र जनआस्थामाथि प्रहार भएको आरोप लगाएका छन्। यसैबीच एन्फा अन्तर्गत फुटसल कमिटिका निर्देशक राज महर्जनले पदबाट राजीनामा दिएका छन्। नेपालले एएफसी फुटसल कप 2026मा भाग नलिने निर्णय गरेसँगै एन्फा जरिवानाको कारबाहीमा परेको जानकारी मिडिया मार्फत पाएको भन्दै महर्जनले राजीनामा दिएको बताएका हुन्।
र नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको पहिलो खेलको टिकट बिक्रीबाट उठेको रकम प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने भएको छ। एनपीएलको दोस्रो संस्करण आगामी मंसिर 1 देखि 27 गतेसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुँदैछ। प्रतियोगितामा साबिक विजेता जनकपुर बोल्ट सहित Sudurpashchim Royals, Lumbini Lions, Pokhara Avengers, Karnali X, Chitwan Rhinos, Kathmandu Gorkhas र विराटनगर किङ्सले प्रतिस्पर्धा गर्नेछन्। गत वर्ष सम्पन्न पहिलो संस्करणको उपाधि जनकपुर बोल्ट्सले जितेको थियो। जनकपुरले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै उपाधि उचालेको थियो। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। फागुन 21मा निर्धारित चुनावका लागि तयार रहेको निर्वाचन आयोगको भनाई। मतदाता नामावली संकलन गर्न ऐन संशोधन गर्नुपर्ने, चुनावको वातावरण बनाउन सबै पक्षलाई सरकारको आह्वान। नेपालको राजनैतिक परिवर्तनप्रति शक्ति राष्ट्रहरूको चासो, शान्ति र स्थायित्व कायम गर्न निरन्तर सहयोग गर्ने भारतको प्रतिबद्धता। बदलिदो परिस्थितिमा सबै राजनैतिक शक्तिबीच नवीन समझदारी गर्न राप्रपाको माग, नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्न आग्रह। बेलायत भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध प्रदर्शन। र साफ अन्डर 17 च्याम्पियनसिप फुटबलमा आज नेपाल र बंगलादेश बीच प्रतिस्पर्धा हुँदै। हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।